पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। साँच्चै एकदमै राम्रो रहेछ। म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यू गरेका थियौँ यही फिल्म इन्डस्ट्रीमा। मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले। ठ्याक्कै काठमाडौँ छिरेको बेला चाहिँ, काठमाडौँमा इन्ट्री गरेको बेला सायद त्यो त्यस्तो भोग्नु परेको थियो मलाई। वर्षाको मैले हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु।
मनमुटुमा आज पल शाह बस्नु भएको छ। साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। ल।
सबैलाई हजुर नमस्ते।
कस्तो लाग्यो हजुरलाई आइएम जित बहादुर?
सबभन्दा पहिला जितु नेपाल दाईलाई बधाई छ, तपाईँको यो सङ्घर्षको कथा आयो, हामी सबै आर्टिस्टको कथा आयो चाहिँ।
बोलिसकेको निस्किदिनु न, बोलिसकेको चाहिँ फ्रेमै अटेन बोलिसकेको।
र यो यथार्थ हो, यो चाहिँ हामी आर्टिस्टकोदेखि लिएर फिल्म इन्डस्ट्रीको यथार्थ बोलिदिनु भएको छ जितु नेपाल दाईले। र साथी भनेको कस्तो हुनुपर्छ भनेर चाहिँ सन्दीप छेत्री दाईले देखाइदिनु भएको छ। यो साथीको महत्त्व, दुःख सुखमा पर्दाखेरि चाहिँ साथी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ। र हाम्रो वर्षा, म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यू गरेका थियौँ यही फिल्म इन्डस्ट्रीमा र आज मसँग डेब्यू गरेको वर्षाले यति राम्रो अभिनय गर्नुभएको छ। आफ्नो श्रीमानलाई यति सपोर्ट गर्नुभएको छ, आफ्नो श्रीमानको उतार चढावमा सपोर्ट गर्ने एउटा ब्याकबोन बनिदिनु भएको छ। अनि फिल्म हेर्दा यति नै मजा आयो र मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले।
के के सम्झिनु भयो पलजी? जस्तै तपाईँको जीवनमा चाहिँ एकदम ठुलो सङ्घर्षहरू के के थियो र फिल्म हेर्दै गर्दा, आइएम जित बहादुर हेर्दै गर्दा के के सम्झिनु भयो?
फिल्ममा म भावुक भएँ एकदमै, फिल गरेँ म आफैले नै। यसको लगभग म 60-70% चाहिँ मेरो कथामा मिल्छ, मेरो लाइफको सङ्घर्षमा। अनि जितु दाईलाई हेर्दाखेरि म आफै मै हो फिल भइरहेको थियो। र सन्दीप छेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने फिल भएको छ। र मेरो पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। साँच्चै एकदमै राम्रो रहेछ। र छोरी हाम्रो सारा शर्मा हुनुहुन्छ, हाम्रो मोहरमा पनि सारा शर्मा, साराको पनि एकदमै राम्रो काम छ र ओभरअल सबै आर्टिस्टको राम्रो काम छ, जति गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो र मेकिङ वाइज पनि एकदमै अति मन पर्यो। र मैले जितु नेपाल दाईले भनेको छु, एउटा गीत छ, लभ सङ छ, लभ सङ चाहिँ आज भोलिभित्रै चाहिँ गर्नु अति मन पर्यो मलाई त्यो गीतहरू।
आउँछ त्यो हामीले।
अनि अघि दाईले भने जस्तै सङ्गीत सन्दीप, वर्षा, जितु नेपाल यति राम्रो छ त्यो। बधाई छ तिमीलाई।
जित बहादुरको चाहिँ एकदमै राम्रो साथी सन्दीप भयो जस्तै, तपाईँको जीवनमा त्यस्तो एकदमै तपाईँको नजिकको, तपाईँलाई बुझ्ने साथी चाहिँ को हुनुहुन्छ?
हजुर। हुनुहुन्छ, सुख दुःखमा साथीहरू हुनुहुन्छ। सो सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यो साथको लागि। Thank you. र सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ, भगवान रूपी दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, यति नै राम्रो चलचित्र छ, मनदेखि बनाएको फिल्म हो यो चाहिँ। जितु नेपाल दाईले हामी सम्पूर्ण कलाकारको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ फिल्म बनाइदिनु भएको छ। सो सम्पूर्ण नेपालमा जति हुनुहुन्छ दर्शकहरू, भगवान रूपी दर्शकहरू, एकचोटि तपाईँको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला। आइएम जित बहादुर तपाईँको लागि बनेको फिल्म हो। Thank you.
तपाईँले दुःख सम्झिरहँदाखेरि जित बहादुरले बाटोमै दुरोड खाएको छ, केही खान नपाएर बस स्टपमा सुतेको छ जित बहादुर, होइन, ठाउँ नपाएर, त्यस्तो जिन्दगी भोग्नुभयो तपाईँले काठमाडौँ आएपछि?
भोगेँ मैले।
कहिले भोग्नु भएको थियो?
होइन, म ठ्याक्कै काठमाडौँ छिरेको बेला चाहिँ, काठमाडौँमा इन्ट्री गरेको बेला सायद त्यो त्यस्तो भोग्नु परेको थियो मलाई। अनि त्यही फिल भयो मलाई, आफैले फिल गरेँ, रिलेट गर्न सकेँ मैले।
रिलेट गर्न सक्यो पलले।
त्यही।
र त्यही भने मैले फेरि पनि बधाई छ तपाईँहरूलाई, जित बहादुर टिमलाई बधाई छ,
Thank you, thank you very much.
Thank you so much, thank you, thank you so much.
वर्षालाई बधाई छ।
Thank you so much, thank you, thank you.
sir.
वर्षालाई देखिरहँदा पनि हुन्छ नि, नाइना हुन्ला चारको पनि याद आउँदो रहेछ क्या।
हो नि,
हजुर।
कतिको डिफ्रेन्स देख्नुभयो वर्षाजीमा, अभिनयमा, अरू कुरामा होइन पलजीले? के कस्तो ग्रोथहरू देख्नुभयो?
मैले वर्षाको हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि ग्रो भइरहेछ एकदम अति नै, डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भनेँ नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यू गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई।
र स्ट्रगल पनि हामीले सँगसँगै गरेको।
तपाईँलाई चाहिँ नाइनालाई चार खेल्दाखेरि पलजी भर्खरै आउनु भएको थियो, त्यो पल शाह आज the super star पल शाह हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर। मलाई नाइना भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember ऊ एडिटर हुँदादेखि नै म हाम्रो चिन्जान हो, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो। अब कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै त्यतिखेरदेखि
मेहनत, जित बहादुरको जस्तो मेहनत थियो मेरो चाहिँ।
त्यो पनि मैले एकदम नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन। अनि त्यो देखेको भएर चाहिँ ऊ जब हामीले डेब्यु गऱ्यौँ नाइना ल, त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भन्ने चाहिँ।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नै मैले बिहा गराएर मलाई नै श्रीमतीले त्यो बेला नै सपोर्ट गरिदिनु।
ठिक छ, यो मेरो कथा भन्दा आज जितबहादुर सुनिरहेको छौँ हामी। जितबहादुर चलचित्र फेरि पनि सम्पूर्ण टिमलाई बधाई छ र एकपटक चाहिँ तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला भन्नु।
Thank you, एकदमै thank you.
सेड्युलमा पनि तपाईँलाई जितबहादुर हेर्न चाहिँ के कुराले तान्यो पलजी?
हजुर, हो, एकदम राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट हो। अनि जितु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु मलाई पल्जी भन्नुभएको थियो डे वानदेखि, र त्यो सम्झेँ मैले होइन। र वर्षा छ मसँग सँगसँगै डेब्यु गरेको, र सन्दीप छेत्री दाई मेरो प्यारो दाई हुनुहुन्छ, आफ्नै सबै आफ्नै मेरो। र मेन कुरा भनेको यो कथा मेरो कथा हो, यो हामी सम्पूर्ण कलाकारको कथा हो र आफ्नो कथा हेर्नलाई चाहिँ म आएको खासमा चाहिँ।
र यसमा पलजीको विषयमा चाहिँ एउटा जोड्छु, धेरैलाई मैले धेरै पटक कल गर्दा पनि त टाइम भएन होला, तर पल शाहजीले आफै फोन गरेर, उहाँ यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि, अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनु, पलजी हेर्नुपर्छ दाइ म त हेरिहाल्छु नि भनेर भन्नुभयो। वास्तवमै आज पल शाहजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल शाह बस्नु भएको छ, साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्ने हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखेर जस्तै राख्ने हो। म पलप्रति यति आभारी छु, भोलि के होला कसो, तर पलजीको जुन पोजिटिभनेस छ नि, भनिन्छ नि मैले तपाईँको भलो सोचेपछि मात्रै तपाईँलाई भगवान्ले भलो सोध्छन् कि यसले के कर्म गरिरहेछ भन्ने सबभन्दा ठुलो कुरो म्याटर राख्छ। पछिल्लो समय म पनि अलि आध्यात्मिक भएको छु, तर पलजीले मलाई पलजी भोलि के होला यो होला, तर मलाई यस्तो गरिदिनु भयो, किन मलाई साथ दिनुभयो क्या तपाईँले, दाइ तपाईँ फिल्म म हेर्छु नि दाइ आउँछु भन्नुभयो। व्यस्तताको बावजुद पनि जुरी भाइलाई पनि मैले भनिरहेको थिएँ, उहाँले नि हुन्छ नि दाइ आइहाल्नुहुन्छ भनेर। यही हो हाम्रो सहकार्य। एकदम thank you very much, thank you, thank you,
thank you. Good luck सबैलाई है।
Thank you. अब जित्दा सोधौँ दाइ के छ अवस्था, पलजी आएर के छ?
यता जुरी दाइलाई पनि सोधौँ न त, दाइ फिल्म कस्तो लाग्यो?
आउनुहोस्, आउनुहोस्।
हजुर,
कस्तो लाग्यो?
कस्तो लाग्यो दाइ?
फिल्म त एकदम बवाल छ, यस्तो बवाल छ, तर लुट्दाखेरि मलाई यस्तो कि पैसा सब लुटिदिन्छ। बधाई छ दादा, यस्तो धेरै राम्रो छ।